3, 2, 1, go.
Om Shri Guru वसिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषि नमः, योग वासिष्ठ महारामायणाय नमो नमः। समादरणीय श्रोतृवृन्द, यहाँहरूलाई मैले योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर त्यसभित्र भएका महत्त्वपूर्ण विषयहरूमा प्रकाश पार्ने प्रयास गरिरहेको छु। अहिले म उपशमभित्र भएका केही प्रसङ्गहरूलाई, महत्त्वपूर्ण प्रसङ्गहरूलाई यहाँहरू समक्ष राख्ने क्रममा छु। र यतिखेर भने म उद्दालक ऋषिको जुन प्रसङ्ग थियो त्यो प्रसङ्गमा म गइरहेको छु। उपसम प्रकरणको 52 सर्ग, 52 सर्ग। त्यो सर्गमा उद्दालक ऋषिले आफूले आफैलाई मूल्याङ्कन गर्दै सोचेका केही प्रसङ्गहरू एउटा श्लोक उच्चारण गर्छु। अनुधावन्ति यो भोगान त्यक्ता सम रसायनम। सन्त्यज्य मन्दार वन सयाति विष जङ्गल। सन्त्यज्य मन्दार वन भनेको पारिजातको वन, वासनादार वनलाई छोडेर मन चाहिँ कता जान्छ त भने विषय अर्थात् विषययुक्त जङ्गलमा दौडिन्छ। त्यो जङ्गलमा मन चाहिँ दौडिन्छ। भोगको, अमृत भोगको प्रसङ्गलाई छोडेर विष भोगको प्रसङ्गमा दौडिन्छ यो। त्यसैले यो मनलाई कसरी नियन्त्रण गर्ने भन्ने प्रसङ्गमा उद्दालक ऋषि चिन्तनशील रहेका छन्। यो सबै अज्ञानको कारण चित्त बढ्दो रहेछ। अब म यस्तो प्रकारको मूर्ख बन्दिनँ, किनभने म शरीरका अङ्गहरूबाट म अलग छु, अलग रहेछु। यो दुःखको सुखको कल्पना मूर्ख बनाउने, अर्थात् दुःख र सुखको कल्पना किन? यो मूर्खहरूले गर्ने कल्पना हो। अज्ञान भएसम्म दुःख र सुखको कल्पना हुँदो रहेछ। दुःख र सुख त आइरहने गइरहने चिज हो। जबसम्म पञ्च महाभूतको जुन शरीर धारण गर्न पुगिन्छ तबसम्म दुःख र सुखको अनुभूति त भइ नै रहन्छ। त्यति मात्र होइन, स्थूल शरीर समाप्त भएर मात्र होइन, सूक्ष्म शरीर अर्थात् मन शरीर भएसम्म पनि दुःख र सुखको अनुभूति भइ नै रहन्छ। अझ उनी सोध्दै के छन् त भने स्थूल शरीरले वास्तवमा दुःख र सुखको अनुभूति गर्ने नै होइन, र स्थूल शरीर भएको बखतमा पनि दुःख र सुखको अनुभूति त मनले नै गर्ने हो। जब मन, चित्त, बुद्धि, अहङ्कार हटाइदिने हो भने दुःख र सुखको अनुभूति त्यसले गर्दैन। अब म यो वासनाको कारणबाट यी सबै भएको हो, वासना छोड्ने प्रयास गर्छु भनेर उद्दालक ऋषि भन्छन्। यो वासना बेतालको डर हुन्छ नि, बेताल भनेको भूत प्रेतको डर, जुन व्यक्ति अनायास गर्छ, रातको मध्यरातमा हिँडिरहेको ठाउँमा एउटा सानो रुखको बुट्टालाई पनि उसले विशाल एउटा बेताल प्रेतको आकृति देख्छ र तर्सेर भाग्छ। त्यस्तै रहेछ यथार्थमा त त्यो वास्तवको बुटो मात्रै हो, त्यही रहेछ यो वासना, यो डर भन्ने कुरा भनेर उनी शरीर मर्दा जन्मदा आत्मालाई त केही नहुने रहेछ, आत्मा अमर हुने रहेछ भनेर उनी सोध्दैछन्। अनि सोध्न थाले, पशु मरोस् या त बाँचोस्, म आत्मवान हुँ, म स्वत अमर छु भने म शरीरको चिन्ता किन गरिरहेको छु? अहमभाव त बेकारको, अहम भावो मुदामोहो मनश्च मृगतृष्णिका। अहमभाव जुन छ नि, बेकारको मोह तर्फ दौडाउने तत्त्व हो। मन के हो त? मृगतृष्णा हो। कहिले पुरा हुँदैन मृगतृष्णा। अर्थात् ग्रीष्म ऋतुको मृगले, पानीले तिर्खाएको मृगले एउटा सडकलाई, एउटा बाटोलाई पनि टाढा टाढा नदी बगेको देख्छ र पानीको आशले दौडिन्छ दौडिन्छ दौडिन्छ, दौडिँदा दौडिँदै मृग मर्छ, पानी भेट्दैन। मन भनेको त्यही हो, कहिले तृप्ति हुँदैन यो। त्यस्तो तत्त्व मन हो। त्यस कारणले यो मनलाई, यस मनको चङ्गुलमा जानु ठिक रहेनछ। मनश्च मृगतृष्णिका। त्यसैले जताततै चिदात्माको चमत्कार छ, ब्रह्मात्मक छ। त्यस कारणले अशून्यव विहोवे पदे अथवा यही परस्मात् पद अर्थात् ब्रह्म परमात्माको पदमा रहने प्रयास गर्छु। र जब त्यो प्रयास रहन्छु, म आत्मभावमा रहन्छु भने ममा अहमभाव कहाँ हुन्छ? अहमभाव भएसम्म आत्मभाव विकसितै हुँदैन। त्यसैले आत्मभावमा जब जान्छु अहमभाव हुँदै हुँदैन। उज्यालो भएसम्म रात हुँदैन, रात भएसम्म उज्यालो हुँदैन। दुईटा एउटै सिक्काका दुई पाटा हुन्, अहङ्कार र ब्रह्मभाव, आत्मभाव। त्यसैले आत्मभाव रहेसम्म अहङ्कार हुँदैन, अहमभाव हुँदैन, अहमभाव रहेसम्म आत्मभाव नहुने रहेछ। त्यस कारणले ढुङ्गा र फलामको योग हुँदैन। योग हुनको लागि त जस्तो तत्त्व छ त्यस्तै हुनुपर्छ। फलाम फलामसँगै त्यो पनि जोडिँदैन, दुइटै फलाम तातिएको अवस्थामा मात्रै जोडिन्छ। त्यस कारणले आत्मा र शरीरको मिलनै छैन। आत्मा ढुङ्गा हो, शरीर तातेको फलाम हो। त्यसैले यसको मिलनै छैन, कहाँ हो कहाँ हो, धेरै अन्तर रहेछ भनेर उद्दालक ऋषि सोध्दछ। मनः शत्रु शरीरस्य मनस्यैव परीक्षणे न देहो दुःखभाजन। मनको शरीरको शत्रु नै मन रहेछ। अहिले यो मनकै कारणबाट शरीरको उत्पन्न भइरहेको छ। मनभित्र भएको वासनाको कारण शरीरभित्र भइरहेको छ। मनले चाहेको कारणले गर्दा, चित्तले चाहेको कारणले गर्दा जन्म भएको हो। के को लागि जन्म भएको भने भोगको लागि जन्म भएको। र भोग सकिँदैन, किनभने मन सकिएको छैन, शरीरले काम गरेन, शरीरले छोड्छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि शरीराणि विहाय। थोत्रा भएका शरीरलाई छोडेर नवानि गृह्णाति नरोपराणि अर्को देह धारण गरे जस्तै गर्छ। किनभने मनमा त वासना छँदैछ, देह धारण नगरी उसलाई सुखै छैन, बस देह धारणको लागि दौडिन्छ। त्यस कारणले मनस्यैव परीक्षणे न देहो दुःखभाजन। यदि मन समाप्त भयो भने देह हुँदैन, दुःख भाजन, दुःख भोगी जुन देह छ त्यो देह समाप्त हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ भनेर उद्दालक ऋषिले आफूले आफैलाई बुझेको प्रसङ्ग छ 53 सर्गमा। 54 सर्गमा उनी के सोच्छन् त भने आफ्नो शरीर र यो विष्णुको शरीरमा फरक के छ त्यो बनाउने प्रयास गर्छ। उनी के सोच्छन् त भने मेरो शरीर स्थूल शरीर हो, भौतिक शरीर स्थूल शरीर छ, पञ्चमहाभूतले युक्त शरीर छ। तर विष्णुको शरीर पञ्चमहाभूतले युक्त शरीर होइन, उनको शरीर आतिवाहिक शरीर तेजस शरीर हो। त्यस कारणले म तेजस शरीरवाला बन्छु, आतिवाहिक शरीरवाला बन्छु भनेर उनले कडा प्राणायामको विधि अपनाउन थाल्छन्। चित्त वृत्तिलाई हठयोगको विधि अनुसार उनले पूर्ण रूपेण नियन्त्रण गर्ने प्रयास गर्छन् र विष्णुवत, विष्णुको शरीरवत अथवा आतिवाहिक शरीर तेजस शरीरमा आफूलाई परिणत गर्ने प्रयास गर्छन्। त्यस्तो प्रकारको साधना गर्छन्। 54 सर्गमा त्यसरी बताइएको छ। उनी भन्छन् ओमको उच्चारण गर्दै अ उ म र अनुसार समेत भएको ओमको उच्चारण गर्दै उनले श्वासलाई रोक्ने, होइन, कुम्भक, रेचक र पूरक विधि अनुसार श्वास रोक्दै छोड्दै रोक्दै छोड्दै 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 गर्दै शरीरलाई पूर्ण रूपेण श्वास रहित बनाइदिने प्रयास उनले गर्न थाल्छन्। त्यसरी गर्दै गर्दै उनी समाधिमा जान्छन्।
अर्थात् हठयोग नै गर्छन् उनले। यो हठयोग दुस्सह छ भन्ने कुरा थाहा पाएर पनि त्यसको प्रयास गरिरहन्छ। उनी अनि खम्बा जस्तै स्थिर बन्छन्, मनलाई लैजान्छन्, शरीर छोडेर चन्द्रमण्डलमा लैजान्छन्, आकाशमा लैजान्छन्, वायुमा लैजान्छन्, अग्निमा लैजान्छन्, सूर्यमा पुर्याउँछन्। प्राण निरोध गर्दै मन शरीर सूक्ष्म शरीर लैजान्छन्, चिदाकाशमा ल्याउँछन्, स्वर्ग नर्क, र उनी जुनसुकै ठाउँमा पनि पुग्छन् र त्यहाँको सम्पूर्ण वस्तुस्थिति, त्यहाँको यथार्थ स्थितिको अध्ययन गर्दै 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 आफ्नो शरीरलाई उनले पूर्ण रूपेण स्थूलताबाट सूक्ष्मतातिर लैजाने प्रयास गर्दै गर्दै सफल हुन्छन् र उनी जीवनमुक्त भएर बस्छन् भन्ने प्रसङ्ग चाहिँ यो 54 सर्गमा बताइएको छ। अब 55 सर्गमा के छ त भने श्रीरामले सत्ता सामान्यको कुरा गर्नुभएको छ। कथित यो 55 सर्गमा छ यो कुराहरू। यो सत्ता सामान्यको विषयमा अलिकति केही श्लोकहरू यहाँहरूलाई मैले उच्चारण गरौँ जस्तो लाग्यो मलाई। यदा संक्षीयते चित्त अभावात्यन्त भावनात् चित् सामान्य स्वरूपस्य सत्ता सामान्यता तदा। सत्ता सामान्यको विषयमा जुन रामले सोधेको प्रश्नको श्लोकमा यथा संक्षीयते चित्त, यदा जतिखेर चित्त नाश हुन्छ, अभावात्यन्त भावनात् भावको अभाव अत्यन्त अभाव हुन जान्छ, चित्त सामान्य स्वरूपस्य चित्त एउटा सामान्य स्वरूप अथवा खाली स्वरूपमा आउँछ, त्यसैले सत्ता सामान्यता तदा, त्यही हो सत्ता सामान्य भनेको। यदा सर्वमिदं किञ्चित सबाह्याभ्यन्तरात्मकम् आत्मस्य अपतस्य अपलभ्य अपतप्यवसेच्चेत सत्ता सामान्यता तदा। यदा सर्वमिदं किञ्चित सबाह्याभ्यन्तरात्मकं, बाह्य र भित्र जताततै आफ्नै आत्मा छ, अपलभ्य बसेत चेत अर्थात् शान्त भएर चित्त जब बस्छ त्यही हो सत्ता सामान्य भनेको। यदा सर्वाणि दृश्यानि सत्ता सामान्य वेदनम स्वरूपेण स्वरूपाभम सत्ता सामान्यता तथा। सर्वाणि दृश्यानि सम्पूर्ण दृश्यमा समता देखिन्छ। सबै दृश्यहरूको बाहिर देखिने जुन जगत छ त्यो जगतमा समानता देखिन्छ। स्वरूपेण स्वरूपाभम अर्थात् आफ्नो स्वरूप बाहिरको स्वरूप, बाहिरको स्वरूप आफ्नो स्वरूपमा समता देखिन्छ, त्यही हो सत्ता सामान्य भनेको भनेर यसरी अस्मत् प्रवृत्तय सर्वे नारदाद्याश्च राघव ब्रह्म विष्णुश्च ब्रह्म विश्वस्वराद्याश्च दृष्टावश्याम व्यवस्थिता। उनले त्यो प्रकारले सत्ता सामान्य अवस्थामा गए भनेर उद्दालक ऋषि गए। सत्ता सामान्य भनेको त्यो हो जुन कुरा बताउनु भयो, संक्षेपमा मैले यहाँहरूलाई बताएँ। सत्ता सामान्य भनेको के त भने सबैतिर समता भाव देख्नु, अर्थात् कसैमा भेदभाव नदेख्नु, चित्त बिल्कुल खाली भएको अवस्था जतिखेर हुन्छ त्यतिखेर सत्ता सामान्य अवस्था हुन्छ भनेर वशिष्ठले रामलाई बताएको कुरा यहाँ बताउनु भयो। उद्दालक ऋषिमा त्यो प्रकारको सत्ता सामान्य अवस्था प्रकट भयो, अर्थात् उनी सर्वत्र एक रूपमा देख्न थाले, अर्थात् सबैतिर आत्ममय, सबैतिर चित्तमय, सबैतिर ब्रह्ममय देख्न अवस्थामा पुगे। अर उनी त्यसपछि उनी के भन्न थाले भने त्यस समयपछि अस्मत् प्रभृतय सर्वे नारदा द्याश्च राघव, नारद आदि गरेका सिद्ध पुरुषहरू देख्न थाले। ब्रह्म, विष्णु, रुद्र आदि गरेका जति पनि महान पुरुषहरू छन् ती पुरुषहरूलाई उनले देख्न थाले। अथवा कालेन बहुना बुद्धेस्तस्य बभूवः विधेय मुक्ति। त्यसपछि गएर लामो समयसम्म उनी त्यो साधनामा रहे। त्यो लामो समयको साधनापछि उनलाई के चाहना भयो भने अब विधेय मुक्ति म चाहन्छु। विधेय मुक्ति भनेर जुन कुरा बताइएको छ त्यो माथि बताइसक्यो। सदेह मुक्ति र विधेय मुक्तिको कुरा यहाँहरूलाई माथि बताइएको छ। सदेह मुक्तिको अर्थ हुन्छ जीवनमुक्तको अवस्थामा रहनु, विधेय मुक्तिको अवस्था हो तपाईँको जीवन समाप्त पारेर र अनि बस्नु तथा विदेहको अर्थात् शरीरलाई नै छोड्नु अथवा भौतिक शरीरलाई छोडेर सूक्ष्म शरीरमा रहनु, सिद्ध पुरुष समान भएर रहनु। उनले सोचे, उनी यस्तो बने, पहिले उनी विष्णु समानको शरीर त बनाइसकेका थिए, अर्थात् आफ्नो स्थूल शरीरलाई गलित बनाएर सूक्ष्म शरीरमा उनी गइसकेका थिए, तैजस शरीरमा गइसकेका थिए र त्यसपछि उनी सत्ता सामान्यको अवस्थामा पुगे, समाधिमा गए। समाधिमा गइसकेपछि उनले यहीँ लेखेको छ कुनै निर्वाण प्रकरणमा त्यो प्रसङ्ग आउँछ, ए हाम्रो शिरो भागभन्दा 12 अङ्गुल माथि नै सिद्ध पुरुषहरूसँग उसले भेट गर्छन् र सिद्ध पुरुषहरूसँग भेट हुन्छ भनेर यसरी बताइएको प्रसङ्ग छ। र उद्दालक ऋषिको विदेह मुक्ति, के सदेह मुक्ति मात्र होइन, विदेह मुक्ति भएको छ। त्यस कारणले वशिष्ठ भन्दै हुनुहुन्छ यहाँ, जबसम्म परमपदको अनुभव हुन्न तबसम्म शास्त्रार्थ, गुरु र विवेक वैराग्यको अभ्यास गरिरहनुपर्छ र त्यो नभएसम्म एकान्त समाधि पनि हुँदैन र व्यवहार गर्दै कर्म काम गर्दै एकान्त समाधिमा जान पर्छ भन्ने कुराको जुन 55 सर्गमा र 56 सर्गमा त्यति मात्र होइन 57 सर्गसम्मका कुराहरू तपाईँहरू समक्ष मैले यहाँ राखेँ। यति भन्दै अहिले विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।